मेरो त बिहे पनि हुन्छ कि हुँदैन? मेरो बिहे हुन्छ कि हुँदैन?
मलाई के थाहा, तिमी बिहे गर्छौ मलाई सोध्छौ?
तँलाई त म राँडै राख्छु भन्छ नि हाम्रो यहाँ त के बिहे गर्नु पनि के हो?
अब राँडै बस न, नि त एउटा आमा त पाल्न सक्छौ न, अनि बुढी के पाल्छौ त?
होइन होला, के हो?
भनेपछि म बिहे नगर्नु?
अँ नगर्नु, त्यतिकै बस।
So alright guys, good morning सबैजनालाई नमस्ते। आजको भ्लगमा स्वागत छ। आज हामी कुरा गर्दैछौँ गाइज यो 360 क्यामेराबाट ओन्ली भ्लग, यानि कि होल भ्लग नै 360 क्यामेराबाट गर्नेछौँ आज। जति बेला पनि 360 मोडमै हालेर क्यामेरा अन हुन्छ मेरो होइन। अब म अहिले अफिस जान लागेको छु, अलरेडी लेट भइसक्यो है। रुममा वाइफाईको राउटरहरू चेन्ज गर्ने साथीहरू आएको थियो नि, एकछिन अलमल भयो। अहिले 9:45 भयो, म अफिस निस्किन लागेँ। सो यहाँनिर यसलाई राखिदिउँ क्यामेरालाई, चट्ट लाएर 360 क्यामेरा फिट भयो। अबको mode 360 mode. So alright guys, ल फाइनली मैले 360 मोड अन गरिसकेँ र अब आजको होल भिडियो भनेको 360 मोडमा हुनेछ। सो अनि अहिले चाहिँ म अफिस हिँडेँ है, चट्ट लाएर। जय विश्वकर्मा बाबा। बिहान बिहानको मौसम छ गाइस, एकदमै गाह्रो। आज युनिक टाइपको केही हो बन्ने छाँटकाटमा छ भनेर चाहिँ मैले यो मोड आज विशेष गरी अन गरेर जे देखाउँछु म 360मा देखाउँछु कि अझ जे होस् न जसोसुकै होस् न भन्ने भइरहेको मलाई, हेरौँ। तर अब अभियसली भने गाइस है, 360 मोड चाहिँ फेरि एडिट गर्न गाह्रो हुन्छ। अब एक त अब मैले प्रायः जस्तो अहिले भ्लग चाहिँ मोबाइलबाट बनाएर हुन्थेँ, अनि फेरि क्यामेराको क्वालिटी चाहिँ अलिक लो हुन्छ क्या मोबाइलको भन्दा, किनकि मोबाइलको चाहिँ अब अलिकति अटो फोकसहरू सबै थोक हुन्छ नि, मोबाइलमा त सबै सेटिङहरू मिले हुन्छ, क्यामेरामा चाहिँ त्यो सेटिङहरू मिलाउनुपर्छ। अनि अब विशेष गरी यो इन्स्टा क्यामेराहरूले चाहिँ फोकस हानेर अलिकति फोकसले चाहिँ अलिकति उ गर्दैन कि, मतलब क्लियर देखाइदिँदैन। त्यही भएको कारणले गर्दा अलिकति क्वालिटी चाहिँ लो आउँछ गाइस आजको भिडियोमा। But 360 mode, 360 mode challenge, 360 mode challenge. यस्तो रमाइलो रमाइलो भ्यूहरू छ बाहिरतिर। आफूलाई हतार भइसक्यो अफिस पुग्नलाई। हतार भन्दा नि विशेष चाहिँ खाना थियो, खाना पुरा के अरे पुऱ्याउनु पर्छ। ढिलो हुन्न थियो होला के, वाइफाईको काम गर्ने साथीहरूले गर्दाखेरि अब देखाइदिनु पऱ्यो। घरमा मै मात्रै, अब के अरे मम्मी र म मात्रै छौँ, अनि मम्मीले त जान्नुहुन्न भनेर अनि एकछिन बसेर देखाइदिने भएँ। र पनि काम त सकिएको थिएन, तैपनि म हिँडिसकेँ। जङ्गली नै भइसकेको छ, हतार हतार नुहाएर हिँड्यो हो, त्यही भएर होला यस्तो भएको। अब उहाँ गएर कोरीबाटी नै गर्नुभएको छ अफिस पुगेर। अहिले चाहिँ बाटोमा छु म। कुन ठाउँमा छु भन्दाखेरि चाहिँ यो हरिहर भवन भन्छ पुलचोक हो, यहाँनिर छु। यतापट्टि चाहिँ साझा पेट्रोल पम्प छ होइन। अनि अहिले टक्क म चाहिँ आएर जाममा परिरहेको छु। अब लगभग मलाई म हिँडेको 25 मिनट भयो, अब अर्को 20 मिनट लाग्छ अफिस पुग्नको लागि। तर अब depend on the jam. Finally म लगभग लगभग अफिस प्रस्थान गर्ने लागिसकेँ। अनि मैले 20 मिनट भने 55 मिनट भइसक्यो है म हिँडेको। यो फेरि किन ढिलो गरिआह, मलाई खासमा अफिस आज 10 बजी आइपुग्नु है भनेर भनेको थियो है। ठ्याक्कै 11 बज्नलाई कति 15-17 मिनट बाँकी छ। यस्तो छ ताल मेरो। मलाई त जमानामै जागिरबाट निकाल्नु पर्ने मेरो बेहोरा अनुसार त। अनि 1 घन्टा अगाडि आइज भनेको थिएँ अफिसमा, अब 1 घन्टा ढिलो भइसक्यो। कतिवटा काम छ अब बाहिर फेरि घुम्ने फिर्नेदेखि लिएर म यति बेला आउँदैछु, हल्लिँदैछु अफिसमा। अब फेरि मातिएको भन्न ठान्छन् होला, के गर्नु, आज रुममै खाना खाएर जाउँ न त भन्ने भएर क्या। सो फाइनली म चाहिँ अफिसमा छिरिसकेँ। कालो भइसक्यो होला अनुहार त है। बिहान बिहानै गोकर्ण आयो अफिस आएर होइन, बिहान बिहानदेखि होइन अफिस आएर गोकर्ण सिधै आएको थिएँ म। र यहाँ गोकर्णमा त्यहाँ पर क्यारम बोर्ड खेलेको हेरेँ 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 रात पर्नै पो लागेछ, खाजा नि खाएन होइन। बाहिर त यति चिसो छ नि गाइस, म यहाँ तपाईँहरूलाई देखाउँछु होइन। यहाँबाट बाहिरको भ्यू एकदमै अमेजिङ छ। यति हामी यसरी चल्थ्यौँ।
आहा, जाडो बढी छ, खाजा नि खाएन यति बेलासम्म। क्यारम बोर्ड खेलेको हेरियो हेरियो, मलाई त खेल्न आउँदैन, नत्र त खेल्नु हुन्थ्यो, टाइम पास हुन्थ्यो। यहाँ निकै बेर बसिएको थियो। खाजा खानु गाइस। अब खोटाङबाट म जनप्रतिनिधि उठ्ने भनेर भने है गाइस है, राम राम यति ट्रोल बनिरहेको छ कि खोटाङमा अहिले। ठिकै छ, यतिको हुनु पनि पर्छ होइन, अब के थाहा,
कौन है ये लोग? कहां से आते हैं ये?
जस्ट चना खाउँ अहिलेलाई भने, राजनैतिक बारेमा अहिले नसोचौँ। खोर्सानी, प्याज, चना यस्तो बेस्ट खाना खाजा हुन्छ नि। बाहिर खायो भनेदेखि मैले यो दुःख देखाए जस्तो हुन्छ होइन, गाडीभित्र बसेर दुःख गरेर खाइरहेछ। बाहिरतिर पाउँदैन कि यतिको खानेकुरा हो कि मोमो, चाउमिन, चाउचाउ, अन्डा अरू अरू पाउँछ। टन्न नि खान पाइयो, पैसा नि बच्यो, हेल्दी पनि भयो। बिहेको निम्तो आएको आएकै मङ्सिरको आज 4-5 गते कति भयो होइन, मलाई अहिलेसम्म 4वटा निम्तो आइसक्यो। आज 4 गते होइन, 4वटा निम्तो आइसक्यो। एउटा मेरो सोल्टी, एउटा भान्जी, दुईजना साथी। मैले नसुनेको त्यो मेरो कानसम्म नआइपुगेको र अझ कतिवटाको निम्ता हुनुहुन्छ। अब काठमाडौँमा छु, कानमा तेल हालेर बस्नु जस्तो भइसक्यो अहिले। अब के गर्नु, यति दक्षिणा गइसक्यो कि यति गइसक्यो कि के गर्नु, आफ्नो कहिले गर्ने कहिले फर्काउने हो त्यो थाहा छैन। मेरो त बिहे पनि हुन्छ कि हुँदैन, मेरो बिहे हुन्छ कि हुँदैन?
मलाई के थाहा, तिमी बिहे गर्छौ मलाई सोध्छौ?
तपाईँ त म राँडै राख्छु भन्छ नि हाम्रो यहाँ त के बिहे गर्नु पनि के हो
अब रा**डै बस न अनि त एउटा आमा त पाल्न सक्छौ न, अनि बुढी के पाल्छौ त?
होइन होला, के हो?
भनेपछि म बिहे नगर्नु।
अँ नगर्नु, त्यतिकै बस।
ल भइगयो, ल अब कुरा नगरौँ, कुराकै दुःख हुन्छ। यहाँ रोटी पाक्दैछ गाइस, के खानु पर्ने यहाँ, के पाक्यो? चिसै छ त यता, के को साग हो यो?
तोरीको साग
किचनमा रोटी र तोरी पाकिरहेछ, मङ्सिर लाग्यो, अब पनि दुइटै सिरकबाटै सुत्नुपर्ने। ए 360बाट भिडियो बनाउँछु भनेको अब कस्तो भने नाइट भिजन त्यसले हान्दैन होइन गाइस इन्स्टा क्यामेराले, किनकि त्यो फेरि मुर्कुटा जस्तै देखाइन्छ फेरि राति त खासै त्यस्तो, मतलब यस्तो लाइटको फ्ल्यास पऱ्यो भनेदेखि राम्रो हुन्छ, अनि होइन अलिक ब्ल्याकतिर देखाउनु पऱ्यो भनेदेखि अनि त्यो फेरि काम दिँदैन क्या। मेरो भद्रगोल भएको रुम म त यहाँ गाइस भद्रगोल, अब भद्रगोल कसरी भन्दाखेरि राउटर यहीँ छ होइन, यो राउटरको तार यस्तरी राखिदिएको छ यहाँ, यो डाइरेक्ट ल्यापटपमा कनेक्सन बनाइदियो अरे, अनि यो यतातिरबाट ल्याइदिएछ, यो यस्तो बनाइदिएछ मेरो स्टुडियोको हालत त। यहाँनिर प्लगहरू यस्तो म भइहाल ल ल ल ल हामी मिलाएर गरिदिन्छौँ भन्थ्यो। म बिहान स्वाट्टै हिँडेको, के गर्ने र काम, के भनौँ न तिमीले आमै मिलाएर राखिदियो भनौँ न।
मिलाएर राखिदिनु भरे सरले मिलाउनुहुन्छ भन्दै थियो।
तिनीहरूलाई त हतारै हतार छ नि, 3700 रुपियाँ पड्काइगयो एकैछिनमा, अनि यसो आएर एउटा पुङ्ग्रो लिएर दिएको भरमा 3700 तिर्नु परेन, नचलाइदिनु भएन। अब यो मिलाउँ गाइस है, अब कसरी मिलाउने कन्फ्युजन छु। कस्तो भने पहिला राउटर यहाँ बस्थ्यो अनि यहाँबाट कनेक्सन हुन्थ्यो होइन, तर यहाँ राउटर भएपछि यो पहेँलो केबल छ नि जुन, यो पहेँलो केबल यहाँ राउटरबाट स्वाट्ट यहाँ आइपुग्दैन क्या, यो ल्यापटपमा डाइरेक्ट कनेक्सनको लागि। अब त्यो फेरि राउटर यतातिर छ नि, यो मन्दिर हटाउनु गएको हो म यहाँबाट अलिक अर्कै ठाउँतिर राखौँ न यसलाई, कता राख्ने यो मन्दिर रे हाम्रो यहाँनिर यसो पूजा गर्न एउटा भगवान्को पोस्टर राख्नु, पोस्टर जस्तै भनौँ न होइन, एउटा फोटो राख्नु भएको त्यो नि अब भगवान्मा आस्था राख्नेहरूलाई चाहिँ यो हुन्छ नि त, फेरि मिलाउने मिलाउने यार कन्फ्युजन भयो गाइज। म हेर्छु एकछिन पछि, म त थाहा गएँ है गाइज, काम गर्दा गर्दै भएन। ओ माथि राखेँ राउटर, अब यो यसको लागि इनपुट अब भएन, यहाँ अब महेन्द्र प्लगले नि भ्याएन, म गलेँ बल्ल बल्ल त्यति मिलाएँ गाइज, त्यो टाँसेको है गमले। अहिले म डिटेलिङमा देखाउँछु। रोटी खाउँ कहिले हुन्छ ल गाइज, खानु बसियो। यहाँ आयो तरकारी, यो अचार, ल बसौँ खानु। यो त नि भोगाइसकेछ गाइज। फाइनल्ली काम सकेँ।
होइन, एउटा पुरानो मल्टी प्लग यहाँनिर राखेको छु। यसलाई यो मेन मल्टी प्लग यो हो, यसलाई यहाँ दह्रो भएको छ, यो पनि यहाँ है होइन, दह्रो भएको छ। अनि अरे यहाँबाट यसलाई कसरी अडेखा गाइस, यो फेरि यहाँ यसरी टाँसेर यहाँ पनि टाँसेको छु होइन, फेरि जोइन भएको यस्तो यसले टाल्यो यो सबै। अब कति तान्छ यो थाहा छैन, तर यो खुकुरीको धारमा जस्तै बसेको छ। राउटर यहाँ रह्यो, यसलाई ट्याक्क लगाएर यो माथिल्लो पनि चल्दैन फेरि, यो तल्लो मात्रै चल्छ। ल यो यहाँ कनेक्सन, अनि यो चाहिँ डाइरेक्ट कनेक्सन यो ल्यापटपमा। यो पनि क्या जुगाड लगाएको छ, यो यस्तो फोहोर देख्दो रहेछ है, यो टल्केको है, यस्तो त देख्दैन। यहाँबाट कनेक्सन यो यस्तो टाँसिएको छ, यो त अमेजिङ तरिकाले देख्यो त। अनि यहाँनिर कनेक्सन भएको छ, यो जस्ट अन गरिदिउँ, चल्छ है त। यहाँ छ मेन आउटपुट, यो त बल्यो, राउटर नै बल्यो। यति गर्नको लागि यस्तो मेरो हालत खराब भयो नि गाइस, बेहाल बेहाल। अब यति गरेर अलिक ढुक्क भयो नि त भन्ने भयो। सो अनि अब एकछिन चेक गरौँ 5G कस्तो हुँदैछ नेट। ल अनि आजको भिडियो नि यतैतिर व्यस्त गर्छु गाइस। मेरो जुगाड कस्तो लाग्यो, यो भनेको नेपालीको दिमाग हो कि, यतिको हान्नु भने चाहिँ होइन, यतिको दिमाग भने चाहिँ यो नेपालीले मात्रै भ्याउँछ, जुगाड भन्छ यसलाई चाहिँ, टेक्नोलोजी। सो अब भनेदेखि इन्ड गर्छु भ्लग, भोलितिर भेटौँला हामी। Thanks for watching, bye.